सेवारो बलिहाङ तङनाम लिम्बू समुदायको एक महत्त्वपूर्ण पर्व हो, जसलाई हिन्दूहरूको दीपावली वा तिहारसँगै मनाइन्छ। बलिहाङ शब्दको अर्थ उज्यालो वा प्रकाश ल्याउने भन्ने हुन्छ भने तङनाम शब्दको अर्थ पर्व वा उत्सव हो।
ल ल, हुन्छ हुन्छ, ल ल।
यसरी बलिहाङ तङनाम प्रकाश र धन्यवादको पर्व हो।
चौबिसे ब्लकमा
यो पर्वले अन्धकारमाथि प्रकाशको विजय र नकारात्मक सोचमाथि सकारात्मकताको सन्देश दिन्छ।
भरे त्यो के अरे भोइस चाहिँ भरे रेकर्ड हुन्छ।
यस अवसरमा घर आँगन सफा गरिन्छ, बत्ती बालिन्छ र परिवारका सदस्यहरूबीच प्रेम र सद्भाव साटासाट गरिन्छ। यस पर्वको अन्तिम दिन भाइटिका मनाइन्छ। यस दिन दिदी बहिनीले आफ्नो आफ्ना दाजुभाइलाई सात रङको टीका लगाई दीर्घायु, स्वास्थ्य र समृद्धिको कामना गर्छन्। भाइहरूले पनि दिदी बहिनीहरूप्रति सम्मान र कृतज्ञताको प्रतीक स्वरूप उपहार अर्पण गर्छन्। भाइटिकाले दाजुभाइ दिदीबहिनी बीचको आत्मीयता र माया अझ प्रगाढ बनाउँछ। यसरी बलिहाङ तङनाम र भाइटिका दुवै पर्वले प्रेम, प्रकाश र भाइचारा र एकताको सन्देश दिन्छ।
यसो गरेर बस्नु, यसो हात यसो गरेर बस्नु न, त्यो बन्दुक राख्नु यसो गरेर।
लिम्बू समुदायका प्राचीन इतिहास अनुसार बलिहाङ राजा कहिलेकाहीँ बलिहाङ सिंह वा बलिहाङ याङवर भन्ने पनि उल्लेख गरिन्छ।
भिडियो
किराँत वंशका प्रसिद्ध शासक थिए। उहाँलाई न्यायप्रिय, वीर र धर्मपरायण राजाको रूपमा सम्झिन्छन्। बलिहाङ राजाले राज्यमा शक्ति, समृद्धि, प्रकाश फैलाएका थिए। उहाँको शासनकालमा अन्धकार र अन्याय र दुर्गुणहरू हटाएर सत्य, न्याय र सद्भाव कायम गरिएको विश्वास गरिन्छ। त्यसैले लिम्बू समुदायले बलिहाङ राजाको सम्झनामा बलिहाङ तङनाम दीपावली मनाउने परम्परा बसालिएको हो। यस पर्वले अन्धकारमाथि प्रकाशको विजयको प्रतीक जनाउँछ। दीपावली वा बलिहाङ तङनाम प्रकाशको पर्व हो। यो पर्वले अन्धकार, दुःख र नकारात्मक सोच हटाई उज्यालो, आनन्द र सकारात्मक ऊर्जा फैलाउने सन्देश दिन्छ। घर आँगन सफा गरी दीप बालिन्छ, घर सजाइन्छ र परिवारबीच प्रेम र कृतज्ञता बाँडिन्छ। लिम्बू संस्कृतिमा यो पर्व बलिहाङ राजाको स्मृति र शुभ शासनको प्रतीक हो भन्ने हिन्दू परम्परामा भगवान रामको रावणमाथि विजयपछि फर्किएको खुसीमा मनाइने पर्व हो।
ल हात पनि उठाउँ है, हाई गरौँ है।
दीपावलीको अन्तिम दिन भाइटिका मनाइन्छ।
भरे त्यो के अरे भोइस चाहिँ भरे रेकर्ड हुन्छ।
यस दिन दिदी बहिनीहरूले दाजुभाइलाई सात रङको टीका लगाएर दीर्घायु, स्वास्थ्य, समृद्धिको कामना गर्छन्।
हो नि, त्यो चाहिँ गर्नुपर्ने, तर पनि ठिकै छ, अझै टाइम छ, बिस्तारै हुन्छ।
यसको उत्पत्तिसँग यमराज र यमुनाको कथा जोडिएको छ। जनश्रुति अनुसार यमुनाले आफ्नो दाजु यमराजलाई घरमा निम्त्याई आदरपूर्वक टीका लगाएर दीर्घायुको आशीर्वाद दिएकी थिइन्।
मेरो 500 काटेको छ।
त्यसै बेलादेखि भाइटिकाको परम्परा सुरु भएको मानिन्छ।
हुन्छ हुन्छ, ल ल।
यो संस्कारले दाजुभाइ दिदीबहिनीहरू बीचको प्रेम, माया र आत्मीयता झल्काउँछ।
सब्सक्राइब गर्ने चौबिसे भ्लग छ। ल
देउसी र भैलो दीपावलीका प्रमुख सांस्कृतिक अङ्ग हुन्।
ल है दाजु, रने दाजु, यता चौबिसे भ्लगमा, ल
देउसी भैलो खेल्ने परम्परा पछाडि पनि ऐतिहासिक धार्मिक कथा छ।
यता चौबिसे भ्लगमा है।
देउसी भैलो खेल्ने परम्परा राजा बलि र भगवान विष्णु वामन अवतारसँग सम्बन्धित छ। कथा अनुसार दानवीर राजा बलिले विष्णुलाई सम्पूर्ण पृथ्वी दान दिएपछि विष्णुले उनलाई पाताल लोकमा शासन गर्न पठाए, तर बलिको उदारता, सत्यनिष्ठतालाई सम्झेर प्रत्येक वर्ष उनको सम्झनामा देउसी रे देउसी रे भन्दै उनको प्रशंसा गरिन्छ। देउसी खेल्नु सामूहिक एकता, खुसी र सहकार्यको प्रतीक हो। गाउँघरमा समूह बनाएर देउसी खेलेर आशीर्वाद, मनोरञ्जन, सहयोग सङ्कलन गरिन्छ। यसले सामाजिक सम्बन्ध र सद्भाव बलियो बनाउँछ। आदरणीय दर्शक मित्रहरू, यसरी नै हामीले 2082 सालको शुभ दीपावली अथवा बलिहाङ तोङनाम मनाउने क्रममा हामीले विभिन्न साङ्गीतिक कार्यक्रमसँगै मनाएका छौँ, जुन झलकहरू तपाईहरुले देखाउने मेरो जमर्को भएको थियो। यदि तपाईहरुले यो मेरो भिडियो मनपर्छ भने यो चौबिसे भ्लग्सलाई चाहिँ सब्सक्राइब गरिदिनु होला, कमेन्ट गर्नुहोला। तपाईहरुले लाइक कमेन्ट गरेर चाहिँ मेरो युट्युब च्यानललाई मन पराइदिनु होला भन्दै हाम्रो कार्यक्रम अथवा हामीले गरेका जुन कार्यक्रमको झलकहरू तपाईहरुलाई देखाउन लागिरहेको छु।